जाने बेलामा दुईजना मात्र होइन, हामी तीनजना भएको छौँ के साथीहरू।
पुलिसहरूले सबै सोधिराख्नु भएको थियो, यो किन यस्तो गरिरहेको छ, यसले केही लुकाएर ल्याएको छ कि भनेर भनिराख्नु भएको थियो।
पहिलोचोटि प्लेनमा बसेको खुसी लाग्यो।
त्यो कपाल चुटालेको चुटाले चाहिँ अघिबाट फोटो खिच्थ्यौँ एउटा भनेको त।
जसरी हुन्छ तिमीहरू घर आऊ भनेर रोएर कराएर हैरान के बिचरा।
ल हेर्नु साथीहरू, त्यसलाई गणेश
त्यता यो तामाको त देखायो, अनि यता मेरो बच्चाको मामाको के छ हालखबर। गणेश सर खुसी लागिरहेछ?
चुप लाग्ने कहाँ जाँदो रहेछ है। तान्यो
तान्नै नतान्ने त।
रोक रोक।
यसलाई प्रेस गरेपछि बल्ल चल्छ कि गणेश सर।
आज गणेशको पहिलो फ्लाइट हो कि नै?
हो,
कहाँबाट पहिलो फ्लाइट त्यो पनि?
लाइफकै पहिलो फ्लाइट हो कि गणेश सर कस्तो हो?
लाइफकै पहिलो अन्त।
लाइफकै हो। ल त साथीहरू, अब चाहिँ हामीहरू घर जाँदैछौँ होइन। अब जे जस्तो भयो त्यो सबै कुराहरूलाई भुलेर भए पनि हामीहरू घर जाँदैछौँ। अब आशा छ सबैजनाले यो कुरालाई भुल्नुहुनेछ भनेर। हामीलाई हाम्रो परिवार र हाम्रो मतलब छ होइन। सो हामीहरू चाहिँ एक्कासी यहाँ आएर भिडियो बनाएको हजुरहरूले देख्नुभयो होला, किनकि हामीहरूमा धेरै कुराहरू बितेको छ। त्यस कारणले हामीहरू चाहिँ डाइरेक्ट अहिले अर्जेन्ट नेपाल जाँदैछौँ।
गणेश खुसी छस् प्लेनमा बस्न पाउँदा? आज दुईटा प्लेन बस्छस्, दुईटा प्लेनमा।
खुसी छ कि जानु दुइटा
अँ
यहाँ एयरपोर्टभित्र आउने बेलामा साथीहरू मेरो बुढीले एउटा कुरा रेकर्ड गरेको थियो होला, फिल गोवा भनेर। फिल गोवा होइन, फिल नर्क। यदि तपाईँहरूको धेरै कुराहरू भन्दैन, फिल नर्क।
होइन बेबी, फिल गोवा भनेको राम्रो छ, ठाउँ राम्रो, तर कोही कोही मान्छेहरू नराम्रो भेटेर मात्रै हामीलाई नर्क जस्तो फिल भएको कि साथीहरू। ठाउँ चाहिँ एकदम बवाल छ, तर हामी यहाँ आएर पनि यत्रो दुःख पायौँ, तर कुनै ठाउँमा गएर पनि हामीले हेर्न पाएनौँ कि यहाँको ठाउँ कस्तो छ भनेर के।
इभन एउटा नरिवल पनि चाख्न पाइएन गोवामा आएर।
अनि साथीहरू यहाँको एयरपोर्टमा चाहिँ अस्ति हामी आउने बेलामा यति धेरै दुःख पाएको थियौँ नि भित्र होइन, झ्यास देख्ने बेलामा कस्तो अर्कै भयो के। अनि एउटा कुरा मनमा यस्तो लागिरहेको थियो होइन, जतिसुकै दुःख पाए पनि जे भए पनि जाने बेला चाहिँ हामी दुईजना मात्रै नहुन परोस् भगवान् भनेर चाहिँ हामीले प्रार्थना गर्दै आएको थियौँ कि। हुन पनि त्यही भएको छ, जाने बेलामा दुईजना मात्र होइन, हामी तीनजना भएको छौँ के साथीहरू।
यस,
त्यो कुरामा चाहिँ हामी एकदम धेरै खुसी छौँ। हे भगवान् साथीहरू, यो कपाल अल्छी
कपाल अल्झायो यस्तो भएको।
बोक्सिनीको बाल जस्तो भएको छ कि
त्यो कपाल चुटालेको चुटाले चाहिँ अघिबाट फोटो खिच्थ्यौँ एउटा भनेको त त्यो भएकै छैन त्यो कपाल। ल हेर,
भएन अझै।
ल त्यो निकालिदिनु त बेबी, भएन त्यो।
भयो भयो, अब भयो
ओ अझ अल्छी छ त्यो त्यहाँ भयो।
ल।
ल
साथीहरू बाल काटिदिउँला, कपडा किनिदिउँला, दबाई पानी गरौँला भनेर सोचेको थियौँ, सोचाइ मात्रै भयो क्या हाम्रो।
अनि
केही छैन, अब सबै कुराहरू नेपाल गएर गरौँला। अब
ल हेर्नु साथीहरू, त्यसलाई गणेश एक्लै एक्लै हाँस्दै हाँस्दै ल हेर्नु न साथीहरू, यसलाई यस्तै गरिरहेछ कि यसले, कति बेला राम्रो हुन्छ कति बेला के हो के हो। उता होइन क्या जाने, अँ
ल रोक्नु, अहिले हामी सँगसँगै हिँड्नु है।
सँगसँगै हिँडे त्यो टाढा नजा आफै आफै
हाम्रो गणेश सरले एयरपोर्ट देखेर आज पहिलोचोटि, गणेश सर रोक्नु, त्यताबाट होइन रोक्नु, बुझौँ, बोर्डिङ पासहरू बनाउनु पर्छ, एकछिन रोक्नु है, एकछिन रोक्नु है गणेश सर। गणेश सर खुसी लागिरहेछ? जिन्दगी यस्तै हो, चिन्ता नगर्नुहोस् अब।
पागल भएको छ क्या, यता उता हेरे क्या।
गणेश सर आउनु। ल त अब चाहिँ लाग्न लाग्यौँ है साथीहरू हामीहरू। गाइज जल्दी आऊ। गणेश सर गेट नम्बर 10 आफै जान्छ कि दबाउनु पर्ने? यहाँ जान्छ होला,
खोइ त त्यो भएर त्यो अर्कोमा जाऊँ भनेको त नि।
कसरी हो त?
कता जाने?
Gate number 10।
Gate number 10।
Ganesh sir के गर्नु त खै?
उपाय केही लगाउनु त यहाँ लिफ्टमा त अड्क्यौँ त। गेट नम्बर 2 जानु पहिला। गणेश sir
मलाई चक्कर लाग्छ कि मलाई बस्नु मन लाग्दैन त्यही भएर।
gate number 10। Baby पुलिसहरूले सबै सोधिराख्नु भएको थियो, यो किन यस्तो गरिरहेको छ, यसले केही लुकाएर ल्याएको छ कि भनेर भनिराख्नु भएको थियो।
अँ
गणेश सर, गणेश सर रोक्नु एकछिन भनिरहेको थिएँ होइन।
अँ
मैले चाहिँ सबै कुराहरू भनिदिएँ। भनिसकेपछि ल ठिक छ, त्यसो भए घरमा उतैतिर लगेर इलाज गर्नु हो भनेर भन्छन् पुरा।
त्यो खाएको जस्तो रल्लो परे जस्तो देखिन्छ नि त, त्यही भएर उनीहरूले शङ्का गरेको हो कि।
किन यस्तो गरिरहेको छ यसले भनिरहेको थिएँ कि।
नयाँ ठाउँ सबै कुराहरू माहौल नयाँ देखिरहेछ नि त, अनि त्यही भएर खुसी भइरह। अब हिजो अस्ति हामी त्यत्रो 3 दिन जति भित्रको भित्र भयौँ नि, अनि ऊ पुरा ऊ भइसकेको थियो कि, रिसाउन लागिसकेको थियो कि।
प्रत्येक उता हेर्नु साथीहरू आफै हिँडेर
चुप लाग्ने कहाँ जाँदो रहेछ है।
नै त्यस्तो पछि पछि हिँड्ने
पछि पछि हिँड्ने के गर्छ के
हैरान भएको छ।
मतलब छैन, कहाँ जान्छ है,
गेट नम्बर 10 भन्थ्यो कि 11 रे बेबी?
कति पो भन्थ्यो अब।
गणेश सर एकैछिन रोक्नु है, म यो हेर्छु है, एकैछिन रोक्नु है। हामीलाई गणेश सरले घुमाउनु ल्याएको क्या बेबी? यो त मुम्बईको जस्तो अरे लखनऊको जस्तो लागेन रे बेबी यो एयरपोर्ट।
होइन
अलिअलि
गणेश कता जाने हामी, कता जाने?
यताबाट जानु
यताबाट हिँड्ने र
रोक्नु त गणेश सर, म अगाडि जान्छु, तपाईँ आउनु बिस्तारै।
ए
यस्तो हतार भयो साथीहरू, यस्तो हतार भयो होइन, घरबाट उहाँ बिचरा टेन्सन मानेर हैरान के, जसरी हुन्छ तिमीहरू घर आऊ, जसरी हुन्छ तिमीहरू घर आऊ भनेर रोएर कराएर हैरान के बिचरा। ल साथीहरू, आज चाहिँ अलिकति हतार हतार भए तापनि हामीहरूले गोवाको एयरपोर्ट त पहिले पनि देखिसकेको थियौँ होइन। उडान भर्ने बेलामा चाहिँ कस्तो थियो त दृश्य, त्यो कुराहरू केही पनि हेर्न पाएको थिएनौँ। ठिकै छ, अब हामीलाई यहाँ हेर्न मोजमस्ती गर्न केही पनि मन छैन, आफ्नो मान्छे पाइसकेको छौँ हामी। अब लागेको अब जे हुन्छ हुन्छ, अब नेपालमै पुगिसकेपछि हुन्छ। गणेश सर अब चाहिँ प्लेनभित्र छिर्ने है यो गेट, बुझ्नुभयो? प्लेनभित्र छिराउँछ अब यो गेटले।
ल गयो प्लेनमा
अगाडि हिँड्नुहोस्। अब प्लेन ऊ त्यहाँ हाम्रो खडा बख। बेबी खुसी हुनुभएको त गणेश सर? ओहो, खै यतातिर देखाइदिनु त स्माइल, किल्लर स्माइल। खै गणेश सर हुनु पऱ्यो नि खुसी होइन गणेश सर? ल त साथीहरू, अब चाहिँ हाम्रो गणेश सरको लाइफको फर्स्ट फ्लाइट है त, यो फर्स्ट फ्लाइट अनुभव गर्दै हुनुहुन्छ हाम्रो गणेश सरले।
इन्टरनेसनल
Thank you. ल जाऊँ, हिँड्नु हिँड्नु हिँड्नु। ल त साथीहरू, प्लेनभित्र एन्टर गरियो है त।
9।
9, good morning Ganesh sir. यता होइन हाम्रो 9 नम्बर कहाँ लेखेको छ हेर्नु त, माथि माथि यहाँ हुन्छ गणेश सर, यस्तोमा हुन्छ। 9 नम्बर लेखेको हेर्नु त, हिँड्नु हिँड्नु, उता हिँड्नु उता हिँड्नु।
हिँड हिँड यता यता
9 नम्बर लेखेको होला है, 9 नम्बर लेखेको हेर्नुहोस् है। 7 8 9, यता गणेश सर, यता यता 9, यता यता, ए यता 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 यहाँ छ यो गणेश सर, यो झ्यालतिर बस्नुहोस् त तपाईँ, यता यसको यसको गणेश सर, यो लाइन कठै बधाई, यो लाइन तपाईँ झ्यालतिर बस्ने है।
यता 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 9 ए उता यता बस
झ्यालको भ्यू हेर्नुहोस्।
ल।
ल आज चाहिँ हाम्रो सिटमा कोही पनि नआउने भयो होइन बेबी? अस्ति अस्ति कस्तो डर लागिरहेको थियो, कोही मान्छे आएर बस्नु कि झ्यालो गरिदिने हो कि। गणेश सर टोइलेट बाथरुम लाग्यो भने यहीँ हुन्छ है टोइलेट बाथरुम भन्नु होला। अब आकाशको भ्यू हेर्नु होला है कस्तो लाग्छ भन्ने। तपाईँ सिट बेल्टमा बस्नु भएको छ होला, यसरी दिदीले लगाएको जस्तो गरेर सिट बेल्ट लगाउनु त।
ए
Seat belt, seat belt.
seat belt लगा हो।
ल त ठिकै छ। अब म पनि साथीहरू सिट बेल्ट लगाउँछु है त।
तर यहाँको माटो कस्तो रातो हुने के साथीहरू, सबै ठाउँको पुरै रातो के माटो। के गर्नु गणेश, डर लाग्छ?
बिचरा डर मान्नु, डर नमान्नु है।
उड्यो गणेश सर, हेर्नुहोस् है, उड्यो है गणेश सर। गणेश सर डर लागेन? आमा डेन्जर हुन्छ हाम्रो गणेश सर।
लाग्यो लाग्यो लाग्यो। हे भगवान् भन्ने, हे भगवान्, हे भगवान् भन्नु गणेश।
गणेश सरको खुसीको सीमा छैन है साथीहरू।
अब बादल आउनु लाग्यो, हामीले हेऱ्यो भने लाज मान्छ के। समुद्र देख्यो कि नै हेरै गणेश अलिक भन्नु हामीलाई।
डराइरहेको छ अलिअलि।
सब बादल मात्र आयो त बेबी त अब त
आकाश धुनिलो छ होला नि,
छैन, गइगयो।
समुद्र गयो।
देखिँदै देखेन के। टाउको कस्तो भारी भएको के, टाउको दुखेर गर्थ्यो र त बादलको फोक्का फोक्का कस्तो आएको
ल साथीहरू, हामी त नेपाल हिँडिदिएको भन्नु न गणेश सर।
भन् त।
ल साथीहरू, हामी त नेपाल हिँड।
ल साथीहरू, हामी चाहिँ नेपाली हो, नेपाल जान लाग्यो।
प्लेनमा बस्दैछु आज पहिलोचोटि भन्।
पहिलोचोटि प्लेनमा बसेको, खुसी लाग्यो।
साथीहरू, हजुरहरूले यो भिडियोमा गणेशलाई निहालेर हेर्नुहोला। ऊ चाहिँ एक्लै एक्लै हाँस्ने अनि एक्लै बोल्ने गरेको हुन्छ, भित्रभित्र आवाज दबाएर बोल्छ हैन। अनि हामीले सोध्यो भने के गरेको यो, के बोलेको भनेर भन्यो भने चाहिँ हामीसँग रिसाउँछ, कुनै पनि एन्सर दिँदैन। हामी चाहिँ यो सब देखेर एकदम धेरै चिन्तित छौँ साथीहरू कि के भएको होला, के गर्ने होला भनेर हैन। रातिमा पनि ऊ यस्तै हो, जति बेला पनि यस्तै हो। हामीले हेऱ्यो भने चाहिँ रिसाउँछ, हामीले हेरेन उसलाई आफ्नै तालमा छोडिदिनुपर्छ। ऊ चाहिँ यस्तै हो, हाँसिराख्ने बोलिराख्ने। यसको बारेमा चाहिँ हजुरहरूले केही थाहा पाउनु भएको छ भने चाहिँ हामीलाई भनिदिनु होला, किनकि उसलाई यस्तो देखेर हामी एकदम धेरै चिन्तित छौँ। अब यो भिडियोमा फेरि हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, सिट बेल्ट उसले अघि आफैले लगाएको थियो हैन, अनि हाम्रो पनि देखिरहेको छ सिट बेल्ट उसले कहाँ लगाएको छौँ भनेर। उसले खेलाउँदा खेलाउँदा सिट बेल्ट खोलेको थियो, त्यसपछि फेरि उसले लगाउन खोजिरहेको छ, तर कसरी, कहिले घाँटीमा लगाउन खोज्दैछ, कहिले कहाँ लगाउन खोज्दैछ, आफै हाँस्दैछ हैन। उसले चाहिँ अचम्मको के हो के हो व्यवहारहरू देखाउँछ, के हो के हो गर्छ साथीहरू, जुन कुरा हामीले पहिले उसले गरेको कहिले पनि देखेनौँ। उसमा चाहिँ नयाँ नयाँ कुराहरू हामीले देखिरहेको छौँ, जुन कुरा हामीले पहिला कहिले उसले गरेको देखेनौँ कि।
गाह्रो छ है गणेश सर। त्यही हो, त्यही हो, त्यही हो गणेश सर, त्यही हो।
हो त्यसमा हाल्नु।
यो लगाइदियो त। वानबाट गरेको केही देखेको थिएन, वानबाट गरेर केही देखेको थिएन। 0.5बाट गर्नु भने हल्ले यार, किन यस्तै हल्ले बेबी? किन यस्तै हल्ले? अभि के भयो यस्तो? अभि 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 के हो यस्तो? किन यस्तै हल्ले बे? आमा यस्तो यस्तो अभि यस्तो किन भइरहेको? अभि किन यस्तो गरिरह्यो? यस्तो हुन्छ गर्छ र?
बेबी यस्तो गर्थेन त अस्ति।
त्यही त, यस्तो हुन्छ र? आमा साथीहरू, यो त के डरलाग्दो गरिरहेको त यार, बहुत धेरै डरलाग्दो गरिरहेको त बेबी यो त। किन त्यस्तो झ्याम झ्याम तल जाने? लास्टै डरलाग्दो गर्यो त साथीहरू यसले त आज। स्वाट स्वाट तल जान्छ यार। आमा एकछिन त यस्तो डर लाग्यो, कुरै छोडिदिनु। किन बेबी के भयो यस्तो?
खै त
यस्तो पनि हुन्छ र? अस्ति अस्ति त भएन त यस्तो त।
आमा मुटु मर्छु भनेको यार, किन गरेको?
खै त के
यी फेरि फेरि गर्न लाग्यो, फेरि गर्न लाग्यो।
आफै झ्याप्प झ्याप्प तल जान्छ है? के गरेको यस्तो अचम्म?
खै त फेरि हल्लिन लाग्यो।
आमा न झ्याप झ्याप तल जान्छ साथीहरू यो त अचानक यस्तो।
बेबी बिस्तारै गरेको थियो त अस्ति त कति मजाले
ये गर्न लागिगयो फेरि बाङ्गो बाङ्गो। अरू त कोही पनि डराएन नि त बेबी।
चिताइरहेको थियो त केटाकेटी अघि न।
साथीहरू के हो यस्तो डर लाग्ने?
अस्तिको त थाहै भएको थिएन, कति मजाले गरिरहेको थियो।
उड्ने र झर्ने केही थाहै भएन कि। ए भगवान्, चिसो मुटु गराइदियो साथीहरू एकछिन त।
पुरै पानी परेको रहेछ कि बाहिर अँध्यारो छ पानी परेर।
त्यही भएर हो कि, त्यही भएर हो कि।
मा म त मर्छु भनेको भगवान् कसम, तरी हल्लियो छ्या।
तर छिटै ल्यायो है, टाइमभन्दा छिटै लिएर आएको छ। उडाउनु पनि छिटै उडाएको थियो। 12 कतिको 25को फ्लाइट थियो साथीहरू, 11:55 हो कि कतिमा उडाइसकेको थियो। अहिले 2:55मा यहाँ पुग्नुपर्ने हो, 2:30 भयो बल्ल ल्यान्डिङ हुँदैछ कि। अब कति बेला ल्यान्ड गर्छ है त।
अघि कस्तो भएको थियो तपाईँलाई?
हात थरर कामेर
मेरो त होसै गएको कि समाते समाते
पुरा मेरो त दुइटै हात समातेर यसरी अब कसरी रेकर्ड गर्ने उदाहरण गर्दैछ।
मान्छेमा मर्छु भनेर नि। यता हाँसे हाँसे यता मतलब छैन।
एकछिन त म त साथीहरू के गरौँ के गरौँ यार, मैले त पहिलोचोटि भयो है त्यस्तो है, नेपालमा पनि भएको थिएन त्यस्तो त। तर इन्डियामा यस्तो प्लेन क्र्यासहरू एकदम कम भयो नि त।
अह यस्तो भएको थिएन, तर कस्तो डर लाग्थ्यो नि त्यति बेला त। अब आइयो साथीहरू दिल्ली, दिल्ली में हम हो जाएंगे सिल्ली सिल्ली। पुरा पानी परिरहेको साथीहरू, पुरा पानी।
ए भगवान्,
माथि त पानी पर्दो रहेछ किन हो?
माथि त आकाशभन्दा माथि भयो नि त।
तल आएपछि मात्रै पानी परिरहेको साथीहरू, हेर्नु त पुरै पानी परिरहेछ नि, त्यही भएर रहेछ बदराम र बुद्रुम गरेको। पुरै पानी परिरहेको नि त यो। ओ my God, ल्यान्ड भयो साथीहरू, खुसीका साथ, खुसीका साथ।
land गर्यो, ल्यान्ड गर्यो, ल्यान्ड गर्यो, ल्यान्ड गर्यो।
अघि त धन्न मरि मर्ने थियो साथीहरू।
औ
हे भगवान्।
कति फास्ट त उडेको।
ल साथीहरू, हामी चाहिँ अब दिल्लीको एयरपोर्टमा आइसकेको छौँ होइन। यहाँ चाहिँ हाम्रो फेरि कति घन्टाको छ बेबी? ट्रान्जेक्सन हो र ट्रान्जेक्सन हो कि के हो?
साँझ 4 बजे हो कि 5 बजेको छ।
यहाँ फेरि कति घन्टा हो बस्नुपर्ने छ साथीहरू, बसेर फेरि त्यसपछि उड्नेवाला छौँ। ओ my God साथीहरू, दिल्लीको एयरपोर्ट।
यता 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 यता
ओइ ओ my God, कैसा लगा?
छिटो छिटो छिटो। बढिया
कस्तो दामी। उ त्यो हातहरू हेर्नु न बेबी, पुरै तामाको छ बेबी।
मासको आशीर्वाद है।
अँ खतरा छ खतरा। ए यता
अनि त्यता यो तामाको त देखायो, अनि यता मेरो बच्चाको मामाको के छ हालखबर?
ओ my God,
यतातिर के छ त हालखबर?
यतातिर आफ्नै दुनियाँमा हुनुहुन्छ। रोक्नुहोस् भन्दा पनि रोक्नुहुन्न, हिँडेको हिँडै।
रोक्नुहोस् रोक्नुहोस् गणेश सर, सँगै जाम्ला।
मलाई रोक्नुहोस् भन्नुपर्छ, एकछिन रोक्नुहुन्छ फेरि दुगुर्नुहुन्छ। ओ my God, कस्तो खतरा साथीहरू, आमामामामा। ओ my God,
कति ओ my God भन्यो बेबी,
हेर्नु न अनि कस्तो छ हेर्नु न, नजिकबाट हेर्नु न झन्, हो न?
बवाल।
वा कस्तो खतरा। ल साथीहरू, हामी चाहिँ यहाँ कुरेर बसिरहेको थियौँ होइन। हाम्रो फ्लाइट चाहिँ डिले भएको थियो, अब चाहिँ अनाउन्समेन्ट गर्नुभएको छ, हेरौँ अब त्यहाँ जाँदैछौँ हामी। हामीले चाहिँ अब जानुभन्दा अगाडि यहाँ पानी भरेर लग्दैछौँ।
गणेश सर पानी खानु
खान्छस् पानी?
खानु खानु। ल त साथीहरू, अब चाहिँ हामीहरू दिल्लीबाट लखनऊको लागि लागिसकेको छौँ।
यो प्लेनमा चाहिँ होइन हाम्रो नेपालको भन्दा ठुलो छ भनिरहेको थियौँ नि त हामीले। यसमा चाहिँ टोटल सिट चाहिँ 39वटा हुँदो रहेछ साथीहरू, त्यो पनि थाहा छ तपाईँहरूलाई। तिनवटा तिनवटा। आम्मा, अहिले त हामी कहाँ पऱ्यौँ बेबी?
35
35मा लास्टमा पऱ्यौँ यार साथीहरू। आम्मा, नेभर माइन्ड।
नेभर माइन्ड, जसरी भए पनि घर जाने हो।
हो।
साथीहरू हेर्नु त कस्तो राम्रो गणेश भगवान बनाउनु भएको, पुरा फुलको। ओ my God.
साथीहरू हामी चाहिँ घर पुगिसकेको छौँ। हामीले चाहिँ हिजो लखनऊ एयरपोर्टसम्मको मात्र भिडियो बनाएको थियौँ होइन। हामी चाहिँ हिजो राति पुग्यौँ लखनऊमा होइन। त्यसपछि चाहिँ हामी यतातिर पनि आउन पाएनौँ, किनकि रातिमा त अब इन्डिया र नेपालको बोर्डर त बन्द भइसकेको हुन्छ नि त। त्यो भएर चाहिँ हामी हिजो लखनऊमा नै बस्नु पर्यो होइन। हामी चाहिँ होटलहरू खोज्न लाग्यौँ अनि बस्यौँ, किनकि हामी एकदम धेरै थाकिसकेको थियौँ, दिमाग पनि थाकेको थियो र शरीर पनि थाकेको थियो होइन। त्यो भएर चाहिँ हामीले भिडियो बनाउनै सकेनौँ, त्यसैले हामीले बनाएनौँ भिडियो चाहिँ। अनि हामी चाहिँ त्यहाँबाट लखनऊबाट चाहिँ बिहान 6:30 बजे उठेर हिँडेको थियौँ होइन। सानो क्लिप छ गाडीको, हेर्नुहोला। उताबाट हिँडिसकेपछि घरमा चाहिँ हामी यहाँ दिउँसो पुगेको छौँ। हामी यहाँ पुग्ने बेला चाहिँ आमा बुवा सबैजना सुत्नु भएको थियो होइन। अनि हाम्रो अर्को बुढो आमा चाहिँ कोलपुरमा हुनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ। हामी अस्ति नै इन्डिया जाने बेलामा आमालाई चाहिँ फुपू घरमा छोडेको थियौँ नि त, आमा पनि आउनुभएको छैन। जसरी तसरी भए पनि हामी घरमा पुगिसकेको छौँ साथीहरू। हामी चाहिँ एकदम धेरै खुसी छौँ होइन। अब जे जस्तो कुराहरू भए पनि सबै कुरालाई हामीले अब भुलेर अगाडि बढ्नुपर्छ र भुलेर हामी पनि अगाडि बढिसकेको छौँ। अनि धेरैजनाले भन्नुभएको थियो कि अस्तिको भिडियोमा किन यस्तो लुकी लुकी यहीँ बसेको घर नगएर भन्दै हुनुहुन्थ्यो होइन। त्यति बेला चाहिँ हाम्रो इन्डियामा चाहिँ पैसा झिक्न मिलिरहेको थिएन, त्यो भएर चाहिँ पैसा नभएको कारणले हामी चाहिँ त्यहीँ होटलमा बस्नुपर्ने लुकेर, त्यसरी चाहिँ हाम्रो बाध्यता भएको थियो होइन। गाडीमा पनि आउन सक्थ्यौँ हुन त, तर गाडीमा चाहिँ 3-4 दिन लाग्ने हुनाले अब हामी सुतेको बेलामा केही भएको बेला त्यत्रो 3-4 दिनसम्म कतैतिर हिँड्यो भने झन् गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामी प्लेनमा नै आउने, छिटो छरिदो होइन, जसरी हुन्छ छिटो नै घर पुग्ने भन्ने हिसाबले चाहिँ हामी पैसाको वेट गरेर बसेको थियौँ त्यहाँ चाहिँ होइन। पछि चाहिँ पैसा यताउता जसरी हुन्छ हामीले चाहिँ प्लेनको टिकट काटेर घरमा आएको साथीहरू। हजुरहरू पनि एकदम धेरै आतुर हुनुहुन्थ्यो कि छिटो घर जानुहोस्, छिटो नेपाल जानुहोस्, त्यहाँ नबस्नुहोस् लुकेर, त्यहाँ होटलमा नबस्नुहोस् भन्दै हुनुहुन्थ्यो होइन। होटलमा बस्नु पनि अब त्यही भने नि मैले पैसाको रिजनले गर्दा नै बसेको थियौँ साथीहरू। अब जसरी जे भए पनि हामी खुसीका साथमा घर आइसकेको छौँ होइन। अब सबै फ्यामिलीसँग पनि भेट्नुपर्छ। आजको भिडियो चाहिँ धेरै नै लामो भइसकेको छ होइन। अब बुवा आमा पनि सुतिराख्नु भएको छ, त्यही भएर उठ्नुहुन्छ, बुवा आमासँग पनि भेटाउँछौँ हामी हजुरहरूलाई होइन। बुवा आमासँग पनि कुरा गर्नेछौँ, कस्तो लाग्यो बुवा आमालाई, के लाग्यो होइन। अर्को आमासँग पनि हामी भेटाउने नै छौँ। आजको भिडियो चाहिँ यति नै छ साथीहरू, हामीले धेरै अपडेटहरू दिन पाएनौँ होइन। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। र अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।